हजुर दर्शकबिन, आखिर गन्धर्वको जीवन कस्तो छ त दर्शकबिन? तपाईँ हामी हेरेर विचार गर्न सक्छौँ दर्शकबिन। गन्धर्वको जीवन बहुत दुःखदायक छ दर्शकबिन। हो, तपाईँलाई आज त्यही गन्धर्वहरूको जीवनी देखाउन गइरहेको छु दर्शकबिन। कसरी उहाँहरू खाएर बाँचिरहनु भएको छ हेर्नुहोस्। तपाईँको नाम के हो?
म हिरालाल गन्धर्व।
ए ल सुरु गर्नु ल। सुन्नु न, तपाईँलाई गीत गाउन राम्रो गाउनु कुन आउँछ भन्नु त?
कुनै कुनै आउँछ।
ल जुन आउँछ त्यही गाउनु ल।
सारङ्गी रेटेर गाउँदै हिँडेको, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहरी मितिरी लाउँदै हिँडेको, गाउँ सहरी मितिरी लाउँदै हिँडेको, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहरी मितिरी लाउँदै हिँडेको, गाउँ सहरी मितिरी लाउँदै हिँडेको। घरभरि बिरामी छन् सोतरी भएका, घरभरि बिरामी छन् सोतरी भएका, निमुख जनताले व्यथा सहेका, निमुख जनताले व्यथा सहेका, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहरी मितिरी लाउँदै हिँडेको, गाउँ सहरी मितिरी लाउँदै हिँडेको। चुट्याङ जै गरिदिने सर्वहरा भो, चुट्याङ जै गरिदिने सर्वहरा भो, टोलाउँछु भनेर उसाको फुल, टोलाउँछु भनेर उसाको फुल, सारङ्गी रेटेर गाउँदै हिँडेको, गाउँ सहरी मितिरी लाउँदै हिँडेको, गाउँ सहरी मितिरी लाउँदै हिँडेको।
ल धन्यवाद अङ्कल है। कहाँ बस्नुहुन्छ तपाईँ?
घर भोजपुर हो, जोराटा।
जोराटारबाट आउनुभएको?
हजुर।
कति भयो त आउनुभएको?
यता आएको त भर्खरै भन्दा अझ 3 दिन जस्तो।
यसरी गाउन थालेको कति वर्ष हो तपाईँले?
यसरी त भयो होला 40 त झन्डै नआएको जस्तो।
नाग्यो है।
हजुर।
कति वर्ष पुग्नुभयो आफू?
मैले 56।
56। कतिजना परिवार छ तपाईँको?
हजुर, मेरो 5-6 जना।
6जना। नाति नातिना पनि छ?
छ, 2 जना।
अरू छोराछोरी नि यस्तो काम गर्नुहुन्छ?
छोराले गर्छ।
ए कहाँ गर्नुहुन्छ उहाँ चाहिँ?
छोरा चाहिँ उता इन्डियातिर गएको, इन्डियामा दार्जिलिङमा अलिक गन्डगोल परेर खोइ उतै रोकियो जस्तो।
हो, अलिकति आन्दोलन भइरहेको छ त्यतातिर है।
हजुर।
हवस् त अङ्कल, धन्यवाद है तपाईँलाई।